वा नेपाली क्रिकेटलाई बधाई छ, नेपाली क्रिकेट टिमलाई बधाई छ। सम्पूर्ण नेपालले अब आफ्नो देशको झन्डा विश्वको मैदानमा, विश्वको त्यत्रो धेरै दर्शकको अगाडि एकचोटि आफ्नो देशको झन्डा फरफराउँछ नेपालले। टी20 वर्ल्ड कप 2026मा हुन लागेको छ। यो 26को वर्ल्ड कपको लागि अहिले छनौटको प्रक्रिया नेपालले आफ्नो पूर्ण छनौटमा सफलता पाएको छ। त्यसलाई एकपटक अझ हामी सम्पूर्ण नेपालीले नेपाली क्रिकेट जगतका यी होनहार युवा खेलाडीप्रति सम्मान गरौँ, एकचोटि बधाई दिउँ सबैले। उहाँहरूले देशको नाम राख्नुभयो। भोलिको दिनमा अब विश्वकप खेल्ने बेला त्यहाँ पनि देशको शान, एउटा गौरव, अर्कै मुडमा नेपाली जनताको मन उमङ्ग छाउँछ। त्यस्तो अवस्थालाई नेपालले भोलिको दिनमा अझ ठुल्ठुला देश भारत, पाकिस्तान, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, श्रीलङ्का जस्ता देशसँग अझ एकचोटि प्रतिस्पर्धा गर्ने चान्स पाएको छ। यसमा सबैको खुसियाली, सबैको साथ सपोर्ट र सबैको यो क्रिकेट टिमप्रति हुने माया प्रेमले नै नेपाली खेलाडीले हौसला पाएर यो विजय गरेका हुन्। त्यसकारण नेपाली क्रिकेट टिमलाई बधाईका साथै आगामी दिनमा विश्वकप खेल्ने योजना बनाएको नेपालले विश्वकपमा पनि धेरै देशलाई पराजित गर्दै विश्वकप जितेको पनि हामी हेर्न चाहन्छौँ। यसका साथै 2026को टी20 वर्ल्ड कप मात्र नभएर ओडिआई 50-50 ओभरको खेल हुने ओडिआईमा पनि नेपाल छनौट भएको हेर्न चाहन्छौँ। ओके, धन्यवाद। एकपल्ट फेरि नेपाली क्रिकेट टिमलाई बधाई दिन चाहन्छु।